नमस्कार, एभिन्युज टेलिभिजनको नियमित खबर बुलेटिन एभिन्युज 8 खबरमा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। नेपाल भारत प्रबुद्ध समूहको बैठक काठमाडौँमा सुरु। द्विपक्षीय सन्धि सम्झौतालाई समय सापेक्ष परिमार्जन गर्न बैठक फलदायी हुने विश्वास। भूकम्प पीडितलाई सहयोग गर्ने काममा सरकार चुकेको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप। संविधान कार्यान्वयनका लागि सहमति सरकार बन्नुपर्नेमा जोड। राष्ट्रिय गौरवका आयोजना निर्माणमा लापरवाही र ढिला सुस्ती भएको सांसदहरूको आरोप। अनुगमनलाई प्रभावकारी बनाउन सुझाव। प्राकृतिक प्रकोपको क्षति न्यूनीकरणका लागि तयारी अवस्थामा रहन सरकारलाई संसदीय समितिको निर्देशन। आपतकालीन समन्वय केन्द्र गठन गर्नुपर्नेमा जोड। र अभ्यास खेलका लागि इङ्ल्यान्ड टुरमा जाने 15 सदस्यीय नेपाली टोलीको घोषणा। कप्तानको जिम्मेवारी पारस खड्कालाई।
खबरमा हुन्छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं नेपाल भारत प्रबुद्ध समूहको बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाल र भारत बीचका सन्धि सम्झौता पुनरावलोकनका लागि सुझाव दिन बनाइएको प्रबुद्ध व्यक्ति समूह एमिनेन्स पर्सन ग्रुप EPG को पहिलो बैठक काठमाडौँमा सुरु भएको छ। नेपाल भारत सम्बन्धका समस्याबारे विज्ञ समूहमा औपचारिक छलफल थालिएको यो पहिलो पटक हो। बैठकको उद्घाटन गर्दै उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापाले नेपाल भारत बीचको पछिल्लो समस्या अन्त्य र दुई देशीय सन्धि सम्झौता समय सापेक्ष परिमार्जन गर्न छलफल फलदायी हुने विश्वास व्यक्त गरे।
Order and situation, including of Nepal and India's standing in the world today, has become different in comparison to that of 1950s. We can't ignore the changing dynamics of relationship. The treaties, agreements and arrangements that guided our relations in the then context might require appropriate revision to deal with the needs of the present time.
उद्घाटन सत्रमा नेपालका तर्फबाट संयोजक डाक्टर भेषबहादुर थापाले आगामी 2 वर्षभित्र दुई देशीय सम्बन्ध थप सुदृढ हुने गरी काम गरिने बताउँदा भारततर्फका संयोजक भारतीय जनता पार्टीका वरिष्ठ नेता भगत सिंह कोशियारीले भारतले नेपालसँग सधैँ सुमधुर र सुदृढ सम्बन्ध राख्न चाहेको बताए। बैठकमा दुवै पक्षका विज्ञ समूहबीच विषयगत समीक्षा र हरेक वर्ष हुने 3 दर्जन द्विपक्षीय बैठक र त्यसमा भएका सहमति तथा तिनको कार्यान्वयन पक्षमा छलफल हुनेछ। नेपालले उठाउँदै आएको सन् 1950 को शान्ति तथा मैत्री सन्धिको पुनरावलोकनबारे पनि बैठकमा छलफल हुनेछ। कोशियारी संयोजकत्वको भारतीय टोलीमा प्राध्यापक महेन्द्र पी लामा, प्राध्यापक बेसी उप्रेती र पूर्व राजदूत जयन्त प्रसाद छन्। थापा संयोजकत्वको नेपाली टोलीमा सूर्यनाथ उपाध्याय, नीलाम्बर आचार्य र राजन भट्टराई छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सहमतिमा जुट्नुपर्ने भएकाले सरकार बदल्न हतार गर्न नहुने बताएका छन्। काभ्रेको उग्रचण्डीमा शहीदको सम्झनामा निर्मित शहीद गेट उद्घाटन गर्दै अध्यक्ष दाहालले राष्ट्रिय मुद्दामा सहमति जुटाउनेकै नेतृत्वमा सरकार बनाइनुपर्ने बताए। उनले सरकार गिराउने र टिकाउने मनस्थितिमा आफू नरहेको उल्लेख गरे।
हामीलाई अहिले सरकार बदल्ने हतार हो, प्रधानमन्त्री बन्ने हतार होइन। राष्ट्रको अगाडिका चुनौतीहरूलाई के गरी समाधान गर्ने होला भन्ने चिन्ता मुख्य छ। हामी सबै एकजुट भयौँ भने यी समस्याहरूको सामना गर्न सकिन्छ। मलाई के विश्वास छ भने हामीले अप्ठ्यारो अप्ठ्यारो चाहिँ क्षणहरूमा हामीले त्यस्तो राष्ट्रिय एकताको प्रदर्शन गरेका छौँ।
अध्यक्ष दाहालले भूकम्प पीडितलाई सहयोग गर्ने काममा सरकार चुकेको बताउँदै विकास निर्माणलाई गति दिएर संविधान कार्यान्वयन गर्न सक्ने राष्ट्रिय सहमतिको सरकार भने आवश्यक रहेको बताए। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्सेले तत्काल सरकार परिवर्तन सम्भव नरहेको बताएका छन्। भक्तपुरमा भएको साक्षात्कारमा अध्यक्ष बिजुक्सेले दलहरू सरकार परिवर्तनको खेलमा लागे प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरी निर्वाचनको घोषणा समेत गर्न सक्ने संकेत गरे। उनले सरकारले स्थानीय निकायको निर्वाचनसम्म आफ्नो उपस्थिति जनाउन चाहेकाले यो सरकार कम्तीमा 1 वर्ष टिक्ने बताए।
यदि
टटले काम गर्यो भने यदि हामी यसलाई हटाएर हटाउँछौँ भनेर जबरजस्ती गऱ्यो भने यसको परिणाम अर्कै हुन्छ। प्रधानमन्त्रीको हातमा फेरि पनि लोडेड गन छ, भरेकै बन्दुक छ, उसले दुईवटा काम गर्न सक्छ। संसदलाई विघटन गर्छ, निर्वाचनको घोषणा गर्न सक्छ। त्यसकारण तिनीहरूले त्यस्तो नगर्ला, यिनीहरू झगडामा नजाला, बरु छलफल गरेरै यो संयुक्त सरकारमा जाने सम्भावना।
अध्यक्ष बिजुक्छेले भारतीय राजदूत रञ्जित रेले राजदूतभन्दा बढी गुप्तचरीको काम गरेको आरोप लगाउँदै भारत फिर्ता पठाउन पनि सरकारलाई आग्रह गरे। पार्टीले सरकार परिवर्तनको कसरत बढाए पनि नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले भने प्रधानमन्त्री केपी ओलीको बचाउ गरेकी छन्। काठमाडौँमा आयोजित साक्षात्कारमा नेत्री कोइरालाले प्रधानमन्त्री ओलीको विकल्प खोजे मुलुक दुर्घटनामा पर्ने र त्यसको अफजस कंग्रेसले थेग्नै नसक्ने हुने चेतावनी दिएकी हुन्। दलहरू सरकार परिवर्तनको खेलमा लागे मुलुक अस्थिरताको चङ्गुलमा फस्ने र त्यसबाट कोही उम्कन नसक्ने उनको भनाइ थियो।
खालि प्रधानमन्त्री ढाल्ने, प्रधानमन्त्री ल्याउने अनि यस्तै यस्तै कुराले अस्थिरता ल्याउँछ र यसले विकास निर्माणको कामहरू पनि बाधक पुग्छ, अगाडि बढ्न सक्दैन। यसले चाहिँ नि मुलुक भयावह अवस्थामा फेरि जान सक्छ र फेरि कहिले पनि मुलुक चाहिँ नि ले स्थायित्व पाउँदैन। संविधान नआउने वातावरण कसैले पनि बनाउनु हुँदैन। कुनै पनि राजनीति गर्ने नेताहरूले यस्तो काम गर्यो भनेदेखि भोलि उहाँहरूको पनि भविष्य धमिलो भएर जान्छ। यो कुरा चाहिँ नि म स्पष्ट भन्न चाहन्छु। त्यो चाहनुहुन्छ भने मिलेर अहिले सबैजना मिलिकन जानुपर्छ र संविधान ल्याउनुपर्छ।
साक्षात्कारमा नेकपा एमालेका सचिव प्रदीप ज्ञवालीले निर्वाचन हुन नदिएर संविधान र राजनीतिक दलहरूलाई असफल बनाएर गैर दलीय व्यक्तिलाई पुनः नेतृत्वमा ल्याउने षड्यन्त्र भइरहेको दावी गरे। शान्ति प्रक्रिया टुङ्ग्याउन एमाले नकारात्मक भूमिका खेलेको आरोप लगाएका माओवादी केन्द्रका नेता मणि थापाले शान्ति प्रक्रियाको मुद्दामा सकारात्मक हुने पार्टीसँग माओवादीले सम्बन्ध अगाडि बढाउने बताए।
जिम्मेवार नेताहरूले कि एमाले बाहिर कि हामी बाहिर भनिसकेपछि अब सरकार परिवर्तनको अर्थ के हो? ठिक छ, एमालेलाई बाहिर राखेर अघि एजेन्डा मिल्नेसँग भन्नुभयो, एजेन्डा मिल्नेसँग सरकार बनाएर अहिलेका समस्याहरूको समाधान हुने हो भने ठिकै छ नि त, एमाले शानदार ढङ्गले प्रतिपक्षमा बस्छ, एमालेलाई बाहिर राख्नुहोस्। तर यो समस्याको समाधान होइन। यसले मुलुकलाई अस्थिरताभन्दा बढ्ता अरू केही गर्दै गर्दैन। यो सरकार के कारणले दण्डित हुनुपर्ने? बाह्य सम्बन्ध राम्रो भएन भन्नु के त्यसो भए नाकाबन्दीका अगाडि नेपालले घुँडा टेक्नु पर्थ्यो? प्रभु तपाईँहरूले जे गर्नुभयो एकदम राम्रो गर्नुभयो भनेर भन्नु पर्थ्यो।
अहिले भइरहेको छ भनिया छ, तर त्यो हुने दिशामा छैन, त्यो 9 बुँदे हुने दिशामा छैन र जे वचनबद्धता गरिएको थियो त्यो वचनबद्धतामाथि हामीलाई कुठाराघात भएको छ र त्यो कुठाराघात भएपछि हामी फेरि नयाँ राष्ट्रिय सहमतिको पक्षमा छौँ। राष्ट्रिय सहमति भएन भने हाम्रो मुद्दा, हामीले उठाएका जे मुद्दाहरू छन् त्यो मुद्दामा को अलिकति बढी मैत्री हुन्छ, को अलिकति फ्लेक्सिबल हुन्छ, को अलिक बढी ले प्रतिबद्धता जनाउँछ, त्यो मुद्दा हाम्रो निम्ति शान्तिलाई स्थायित्व गर्ने कुरा मुद्दा हाम्रो माओवादीको निम्ति फेरि स्पेसल त्यो मुद्दामा त्यसमा जो पोजिटिभ हुन्छ त्योसँग हाम्रो चाहिँ कोअर्डिनेसन अगाडि बढ्छ भन्ने धारणा हाम्रो हो।
संविधान कार्यान्वयन, विभिन्न तहका निर्वाचन र पुनर्निर्माणका लागि सहमतीय सरकार आवश्यक रहे पनि वर्तमान सरकारलाई बहुमतीय सरकारले नै विस्थापित गराउने खेल भइरहेको नेत्री कोइराला र सचिव ज्ञवालीको दावी थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरका साथमा।
Admission open at Canvas International College, Basundhara, Kathmandu. With the Eurocup fever, catch the best buy offer. Skyworth Television, my wonderful life.
Want to study in India? Come to Wide Range Consultancy, Nepal's leading educational service provider.
Your college, your future, Nepal. Kastamandap Higher Secondary School College, Kalanki, Kathmandu. Admission open at Rainbow International College, Dellu, Chhauni, Kathmandu. Best education for best nation. Bright Future Higher Secondary School and College, Satdobato, Lalitpur.
KIHM 1 year diploma in hotel management, UK certification in Kathmandu now.
Problem जे भए पनि ट्रिटमेन्ट एक मात्र सेसा।
यो मिठो परिकारको विशेष रहस्य फाइन मसला।
कोलोनीमा घडेरी किनौ, आफ्नो धर्म र संस्कृतिलाई आफैले चिनाऊ।
रिजालको फ्लो फुट्दैन,
जे गरे नि फुट्दैन।
सौन्दर्य र विश्वासको आधार, प्रकृतिको उपहार, एपोलो पेन्ट्स।
12 लाखमै घडेरी चाहिएमा पिठुवा आवास क्षेत्र, डुम्रीचोक, चितवन।
कान्तिपुर मल, गङ्गबु नयाँ बस पार्क, काठमाडौँ।
गुणस्तरीय प्राविधिक शिक्षाको लागि निम्स्ट कलेज, ग्वारको, ललितपुर।
भौतिक पूर्वाधारले सम्पन्न भवन भएको नेपाल टेक्निकल इन्स्टिच्युटमा भर्ना खुल्यो। जनकपुर धाम, धनुषा, नेपाल।
एसएलसी पछि ओभरसियरका लागि Acme College of Engineering, Banasthali, Kathmandu. Admission open at Modern Institute of Health Science, Gaighat, Udaipur. Admission open at Chhinnamasta Educational Academy, Rajbiraj, Saptari. प्राविधिक शिक्षा पढ्नका लागि सेन्ट्रल इन्जिनियरिङ क्याम्पस, बालकुमारी।
अब बाँकी खबर। सांसदहरूले तत्काल कृषकलाई रासायनिक मलखाद खरिद र भूकम्प पीडितलाई आवास अनुदान दिन सरकारसँग माग गरेका छन्। व्यवस्थापिका संसद बैठकको विशेष समयमा बोल्दै सांसदहरूले यस्तो माग गर्दै राष्ट्रिय गौरवका आयोजना निर्माणमा देखिएको ढिलासुस्ती, लापरवाही र गुणस्तरहीन काम गर्ने प्रवृत्ति रोक्ने गरी अनुगमन चुस्त दुरुस्त बनाउन सरकारलाई सुझाव समेत दिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्ने सांसद अनिता देवकोटाले कृषकलाई अत्यावश्यक मलखादको व्यवस्था गर्न आग्रह गर्दा नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने सांसद देवराज भाटले परीक्षण नहुँदै सिक्टा सिँचाइ आयोजना भत्किनुले गुणस्तरमा गम्भीर प्रश्न उठेको बताए। त्यस्तै नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने सांसद लालबहादुर कुँवरले भूकम्पले संविधान कार्यान्वयन दलहरूबीचको सहकार्यको आवश्यकता औल्याए।
अत्यन्त चिन्तित भएका छन्। हुन त रातो कार्पेटमा गमला राखेर रोपाई गर्ने मन्त्रीलाई रासायनिक मल खेतीको बेला चाहिन्छ भन्ने थाहा नहुन सक्छ सभामुख महोदय। रासायनिक मल नहुँदा उत्पादकत्व घट्छ भन्ने कुरा पनि थाहा नहुन सक्छ सभामुख महोदय।
जिल्लामा सिक्टा सिँचाइ आयोजना सुरु भएको आज 10 वर्ष भयो। 7 वर्षभित्र सम्पन्न गर्ने भनी सुरु गरिएको आयोजना आज 10 वर्ष हुँदा पनि सम्पन्न हुन सकेको छैन। 36 किलोमिटर नहर बनेर र हेडवर्क बनिसकेपछि हेडवर्क र त्यो 26 किलोमिटरको नहर परीक्षणको टाइममा 25 क्युमेक्स पानी नहरमा छोड्दा नहर भत्कियो।
नेपालका नेताहरूलाई अलिक केही एकता गर्ने एउटा त्यसले एउटा घचघचाएको थियो त्यो क्षणले, त्यो संवेदनशील क्षणले। तर आज त्यो बिस्तारै त्यो एकता भत्किँदै फेरि त्यही महाभूकम्पकै त्यही विनाशकारी भूकम्प पुनर्निर्माण गर्नुको कुरा भन्दा पनि त्यसैमाथि फेरि एउटा राजनीति गर्ने खेल हुँदैछ।
मधेसी जनाधिकार फोरम लोकतान्त्रिककी गीता क्षेत्रीले विभिन्न आयोजनाको काम गुणस्तरीय बनाउन योग्य प्राविधिक जनशक्ति र इमान्दार ठेकेदार आवश्यक पर्ने बताइन्। नेपाल मजदुर किसान पार्टीका दिल्ली प्रसाद काफ्लेले कर्णाली राजमार्ग अन्तर्गत जुम्ला खण्डको ठेकेदार भागेकाले उसलाई कारबाही गरी विकल्प खोज्न सरकारलाई सुझाव दिए। व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले प्राकृतिक प्रकोपले पुर्याउन सक्ने क्षति न्यूनीकरण हुने गरी तयारी अवस्थामा रहन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले बाढी, पहिरो र डुबान पछिको उद्धार र राहत वितरण प्रभावकारी बनाउन स्रोत साधनसहित तयारी अवस्थामा रहन सरकारलाई निर्देशन दिएको हो। प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि विशेष आपतकालीन समन्वय केन्द्र गठन गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ।
पहिरो लगायतका प्राकृतिक प्रकोपको समयमा उद्धार एवं राहतको कार्यलाई प्रभावकारी बनाउन केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहका निकाय एवं संस्थाहरूलाई स्रोत साधनसहित पूर्ण तयारीको अवस्थामा रहन एवं आपसी समन्वयलाई प्रभावकारी बनाउन समन्वयात्मक विशेष कार्य सञ्चालन केन्द्र कोअर्डिनेटेड स्पेसल अपरेसन सेन्टर स्थापना गर्न समिति नेपाल सरकार, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल रेडक्रस सोसाइटी लगायतका संस्थाहरूलाई निर्देश गर्दछ।
प्राकृतिक प्रकोप पीडितको उद्धार र राहतमा सरकारले सम्पूर्ण शक्ति परिचालन गरेको दावी गरेका रक्षामन्त्री भीम रावल र गृहमन्त्री शक्तिबहादुर बस्नेतले स्रोत साधन अभावका कारण अपेक्षाकृत काम गर्न भने नसकिएको स्वीकारेका थिए।
पुग्दो छ कि छैन भन्दा हामीले साधन स्रोतको सीमाभित्रैबाट, साधन स्रोतको सीमाभित्र बसेर नै या अधिकतम यसको युटिलाइजेसनको कुरा गरिराखेका छौँ र साधन स्रोतको यथोचित व्यवस्थापनको निम्ति पनि सम्बन्धित पक्ष सबैसँग हामी यो छलफल पनि अगाडि बढाइराखेका छौँ।
सार्वजनिक खरिद प्रणाली कति लामो छ भने यो माघ महिनाबाट सुरु भएको काम हो। म कार्तिकमा मन्त्री भएको थिएँ। रक्षा मन्त्रालयमा धन्न एउटा मन्त्री छ अहिले, पहिले पहिले त मन्त्री पनि हुँदैन थियो त्यहाँ। यसो फर्केर हेरौँ, अहिले यसो फर्केर हेरौँ हाम्रो देशको प्रणाली। र त्यस कारण त्यहाँदेखि यो काम गर्दा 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 यहाँसम्म, त्यो पनि मैले व्यक्तिगत रूपमा मैले जानकारी गराउन चाहन्छु, धेरै आफै लागेर धेरै धकेल्दा मात्रै यो यहाँ अहिले स्वीकृतिको बिन्दुमा पुगे हो।
सांसदहरूले भने प्रकोप व्यवस्थापनको पूर्व तयारी नगरेको भन्दै सरकारको आलोचनासहित उद्धारका लागि 7वटै प्रदेशमा एक एकवटा हेलिकप्टरको व्यवस्था गर्न माग गरेका थिए। बैठकमा प्रधान सेनापति राजेन्द्र क्षेत्री र नेपाल तथा सशस्त्र प्रहरीका नायब महानिरीक्षक द्वय केदार साउद र कृष्ण कुमार तामाङले प्राकृतिक प्रकोपका बेला आफ्नो संगठनले गरेका कामको ब्रिफिङ गरेका थिए। वैशाख यता बाढी, पहिरो र चट्याङका कारण 94 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरका साथ।
अब अन्तर्राष्ट्रिय खबर। इराक सरकारले बगदाद आक्रमणमा मारिएकाको सम्झनामा 3 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। राजधानी बगदादमा अतिवादी संगठन इस्लामिक स्टेट आइएसले गराएको बम विस्फोटमा परी कम्तीमा 125 जनाको मृत्यु भएपछि राष्ट्रिय शोकको घोषणा गरिएको हो। विस्फोटमा 150 भन्दा बढी घाइते भएका छन्। शनिबार राति सर्वसाधारणको भिडभाड रहेको कर्रादामा विस्फोटक पदार्थले भरिएको लरी विस्फोट गराउँदा यति ठूलो हताहती भएको हो। रमादान महिना चलिरहेकाले दिनको उपवास सकेर बेलुका बजारमा किनमेलका लागि निस्केका सर्वसाधारणको निधन भएको हो। यसैबीच घटनास्थलको स्थलगत अवलोकन गर्न पुगेका प्रधानमन्त्री हैदर अल अबादीमाथि आक्रोशित स्थानीयले ढुङ्गा प्रहार गरेका थिए। इराकी सेनाले आइएसको नियन्त्रणमा रहेको फलुजा सहर आफ्नो कब्जामा लिएको एक हप्तापछि नै आक्रमण भएको हो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। नेपाल भारत प्रबुद्ध समूहको बैठक काठमाडौँमा सुरु। द्विपक्षीय सन्धि सम्झौतालाई समय सापेक्ष परिमार्जन गर्न बैठक फलदायी हुने विश्वास। भूकम्प पीडितलाई सहयोग गर्ने क्रममा सरकार चुकेको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप। संविधान कार्यान्वयनका लागि सहमतीय सरकार बन्नुपर्नेमा जोड। राष्ट्रिय गौरवका आयोजना निर्माणमा लापरवाही र ढिला सुस्ती भएको सांसदहरूको आरोप। अनुगमनलाई प्रभावकारी बनाउन सुझाव। प्राकृतिक प्रकोपको क्षति न्यूनीकरणका लागि तयारी अवस्थामा रहन सरकारलाई संसदीय समितिको निर्देशन। आपतकालीन समन्वय केन्द्र गठन गर्नुपर्नेमा जोड। र अभ्यास खेलका लागि इङ्ल्यान्ड टुरमा जाने 15 सदस्यीय नेपाली टोलीको घोषणा। कप्तानको जिम्मेवारी पारस खड्कालाई। खबरभित्रको खबरका लागि एभिन्युज टेलिभिजनका लाइभ सङ्केतहरू अब तपाईँको मोबाइलमा एप डाउनलोड गरेर सजिलै प्राप्त गर्न सक्नुहुनेछ। पल पलका खबरहरूमा आफूलाई सधैँ अब्बल राख्न जुनसुकै ठाउँमा जुनसुकै बेला प्राप्त गर्नुहोस् एभिन्युजका अपडेट खबरहरू। यो खबर बुलेटिनको अन्त्यमा यी दृश्यहरू पनि। अहिलेलाई खबरको यो सिलसिला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।